मान्य श्री नरेश खरेल 3 मिनट समय, त्यसपछि मान्य श्री पेम्बा लामा।
सम्माननीय सभामुखज्यू, आज माननीय भीम रावलद्वारा प्रस्तुत गरिएको सार्वजनिक महत्त्वको प्रस्तावलाई म हार्दिक समर्थन गर्न चाहन्छु र मुलुक अहिले अत्यन्तै सङ्कटग्रस्त स्थितिमा छ। यो सङ्कटको घडीमा सत्तापक्ष मार्फतै यो प्रस्ताव ल्याइदिएको भए अझ राम्रो हुने थियो, तर सत्तापक्षले समयमा यो प्रस्ताव ल्याउन सकेन र ढिलै भए पनि प्रतिपक्षी पार्टीको तर्फबाट माननीय सांसद भीम रावलले ल्याउनु भएको यो प्रस्ताव मुलुकको हितका निम्ति तराई र पहाडमा पहिरो र बाढीद्वारा पीडित नेपाली जनताको हितका निम्ति यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण यो महत्त्वपूर्ण प्रस्तावलाई सम्पूर्ण राजनीतिक दलहरूले समर्थन गर्न र राष्ट्रिय एकता स्थापना गर्दै यो प्रस्तावलाई पारित गर्दै अगाडि बढ्न म सम्पूर्ण राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। अहिले यो प्रस्ताव ल्याउने कुरो कुनै पार्टीको जित या हारको विषय होइन। जनताको दुःख पीर मार्कालाई राहत पुर्याउनका लागि यो प्रस्ताव ल्याइएको हो र यस प्रस्तावको पक्षमा लाग्दै हामी अगाडि जान जरुरी छ। अहिले मेरो आफ्नै झापा जिल्ला, जुन जिल्लामा 12 जना नागरिकहरूले मृत्युवरण गरिसक्नु भएको छ, 5 जना मान्छे बेपत्ता भएका छन्, एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने सम्भावना छैन, बाटाघाटाहरू छेदविच्छेद भएका छन्। यस्तो स्थितिमा हामी सबै विभिन्न विचार सिद्धान्तमा आस्था राख्ने सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध भएर जनताको यो पीडालाई एकताबद्ध प्रयत्नद्वारा समाधान गर्न जरुरी छ। अहिले मुलुकको माग यही हो, राष्ट्रको माग यही हो। यही मागमा अगाडि बढेर मात्रै हामी अगाडि जान सक्छौँ। चुनावहरू आउन सक्छन्, जान सक्छन्, कुनै पार्टीले जित्न या हार्न सक्छ, तर जनताको जीवन चुनावसँग गाँसिएको हुँदैन। त्यसकारण यसलाई राजनीतिक विषय, चुनावी विषय नबनाइकन जनतालाई राहत पुर्याउने विषयको रूपमा यसलाई अगाडि बढाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध भएर मात्रै हामी मुलुकका समस्या समाधान गर्न सक्छौँ। प्रधानमन्त्रीको भारत भ्रमण हुन लागेको छ। यस अवस्थामा भारतद्वारा बाँधिएका बाँधहरूलाई कूटनीतिक प्रयासद्वारा समाधान गर्दै नेपाली जनताको हितका निम्ति काम गर्नका लागि म नेपाल सरकारसँग आग्रह गर्दै मेरा आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। हवस्, धन्यवाद।